यहाँ चाहिँ जे होस् भाइब्स चाहिँ राम्रो रहेछ बस्ने।
मेन्युमा हेरौँ, पिज्जा खानु।
पिज्जा ओके ठिक छ।
यही खानुपर्छ।
खोइ त कहाँ हुनुहुन्छ?
क्याप्चिनो खानुपर्छ, क्याप्चिनो।
क्यापुचिनो। वाउ, पुरा उयो रहेछ, एनिमीहरू रहेछ यी। मेरो साथीले मात्र चिन्छ हौ, म त चिन्दिनँ। मेरो सूर्य साथीले चिन्छ है यो के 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 हो नाम भनेर, मलाई नो आइडिया। उसले सजेस्ट गर्थ्यो कि मैले हेर्छु हेर्छु भनेर उसले सजेस्ट गर्थ्यो। सब एनिमीको रहेछ यो। दिनु न। ओके हस्, thank you. ल आउनु नो बसौँ न त एकछिन, के छ यहाँ हेरौँ।
ए
म अर्डर दिन्छु ल त, यति होइन?
हजुर,
ल हुन्छ।
त्यहाँनिर दामै हाल्नु होइन हिजो।
सेल्फ सर्भिस त होइन रहेछ कि, त्यहाँ उयो प्याक रहेछ अनि त्यही भएर अघि चाहिँ हो हो भनिराख्नु भएको थियो। उहाँहरूले पनि के सुन्नुभयो, मैले पनि के सुनेँ, हेरेको भन्नुभयो। त्यस्तै हो, लाग्छ टाइम, मैले भनिसकेको छु होइन। ठिक छ, ठिकै छ। यो प्लान्टको चाहिँ जे होस् राम्रै लाग्यो, स्नेक प्लान्टहरू रहेछ मजाले।
त्यहाँ चाहिँ बस्ने आनन्द सोफा क्या, त्यो खुडीमा बस्ने के।
कहाँ भाउजू? हिजो खुडी चाउमिन, त्यहाँ राम्रो थियो नि, त्यहाँ चाहिँ शान्त के, आनन्द खुल्ला, हेर्नलाई बस्नलाई चाहिँ मजाको ठाउँ हो त्यहाँ चाहिँ।
चाउमिन खायौँ नि, त्यहाँ कति कम्फर्टेबल है बस्न।
हुन्छ, हाम्रो अर्डर आउँछ, हामीले अर्डर दिइसकेको छु होइन। सो ल एकछिन अब हामी कुरा गर्छौँ। अहिले चाहिँ म भिडियो पज गर्छु। मोमो मगाएको थिएँ कि, it's good होइन, राम्रो लाग्यो मलाई चाहिँ। भेज मोमो पिरो पिरो होइन, अचारले, it's good, राम्रो लाग्यो मलाई क्या।
उज्जवल दिदीलाई सोध्नु न।
कस्तो लाग्यो?
आगो बोल्ने आगो।
चिल्ली त आगो त बोलाउँछ नि चिल्लीले त।
म त
पिरो हुन्छ नि त। ठिक छ। भाउजूलाई चाहिँ कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँलाई चाहिँ?
गुलियो पिरो अमिलो चट्ट।
गुलियो अमिलो। ओके ठिक छ। खाऊँ होइन, खाएपछि म भेट्ने पनि छु। हाम्रो मामा चाहिँ उता अगाडि जानुभएको थियो कि, हुन्छ हुन्छ, उता अगाडि जानुभएको थियो यो होटलमा, नेपाली रिका होटल होइन, त्यहाँ जानुभएको छ, आउनुहुन्छ।
बाबु खाऊ न।
हामी वेट गरिरहेको छौँ यहाँ क्याफेमा।
त्यो होटल मेरै हो नि बाबु।
किन भर्खरै गरेको थिएँ मैले,
भान्जाभान्जी पारी।
किन पुङ्स क्याफे थिएँ दमकमा होइन, बसिरहेको छौँ। हाम्रो मामा आउनु भएपछि हामी मामालाई भेटेर निस्किन्छौँ, कहाँ जान्छौँ। ओके है त। ओके, म निस्किसकेको छु होइन, मामा सरी मामा निस्किसक्नु भएको छ। अब मामाले अब कहाँ लग्नुहुन्छ होइन हामीलाई, हामी जानेछौँ है। म राइड गरौँ कि मामा गर्नुहुन्छ? ओके छ, ल ठिक छ। मामाले चाहिँ होइन दमक बजारबाट चाहिँ घुमाउनु यहाँ भाटभटेनी लिएर आउनुभएको छ।
जान्न पऱ्यो नि त यसरी। अनि आजसम्म म लगभग लगभग 40-45 वर्षको मान्छे होइन।
हजुर हजुर मामा।
यो स्किपिङ भनेको हाम्रो पालाको थिएन, हाम्रो पालामा बल्ल अहिले निक्लेको छ होइन।
थिएन? हजुर। अह
अनि अब कसरी खेल्ने, आँट पनि आउँदैन, न प्र्याक्टिस छ न उयो छ होइन।
तपाईँहरूको पालाको के खेला आउँछ भन्नु त बाबा? हो बाबा।
Practice make perfect भन्छन्, गरौँ न।
makes a man perfect भन्छन्, त्यस आधारले गर्दा म खेल्न अलिकति असमर्थ छु आज, म सक्दिनँ है।
हो ल ठिक छ मामा, हुन्छ। खेल्ने हो सर? खेल्ने हो?
उज्जवल खेल न, अनि खेल।
खेल्ने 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 हो
रनिङ छ।
होइन?
जानु म भिडियो।
हुन्छ ल, तपाईँ पनि खेल्नु न। खेल्ने हो? ल खेलिदिउँ न त एकचोटि।
म भिडियो बनाइदिन्छु ल।
हुन्छ मामा। ल हाम्रो मामा चाहिँ अब अहिलेको भिडियोग्राफी हुनुहुन्छ है, मेरो होइन एसिस्टेन्ट, म एसिस्टेन्ट मामाको, म मेरो होइन नि फेरि, मामा त मामा भइहाल्नु भयो नि, त्यसैले ल ठिक छ, मामाले भिडियो गरिदिनुहुन्छ है।
ल म भिडियो गरिदिने भयो है मेरो भाइ।
ल ल मामा भइरहेछ।
ल ल जानु,
जानलाई त अब प्रोसेस चाहियो नि त। भाउजू पक्रिदिनु ल, हेर्नु हेर्दैन भयो,
के गर्नुपर्छ? स्टप। ल ल ल, हाम्रो भाइहरू एकदम मैदानमा भिडान्तमा पसिरहेका छन्।
होरिजेन्टलमा बनाउनु नभन्नु न।
के हुन्छ कसो हुन्छ, खेलको कुरो हो, भोलि गएर सक्सेस पनि हुन्छ, सक्सेस नहुन पनि सक्छ होइन।
मामाले त हामीलाई त हुन्छ नि स्वर्गदरबारमै जान लागे जस्तो फिल बनाइदिनु।
उज्जवल भाइको एकदम
दमदार।
दमदार भइरहेको।
त्यो समाते गइसक्यो, एक राउन्ड गर्छ अनि भित्र हो।
बिस्तारै। हुन्छ।
बाबु लडिसक्नु भएको छ, फेरि कोसिस गर्दै हुनुहुन्छ।
मेरो मोबाइल कहाँ गएछ? गइरहेछन् हाम्रो भाइहरू। बुद्ध बिस्तारै आऊ है बाबु, बिस्तारै आऊ। अघि मैले कम्ती खाऊ भनेको नि त धेरै। हेर यहाँ उज्जवल, मेरो दोस्तीको हालत हेर यहाँ। भोलि गएर एकदम सक्सेस जिन्दगीको
कामना गर्दछु।
कामना गर्दै राम्रोसँग गरी खाऊ। उज्जवलले त पारा अलिअलि कता कता ल्याउँदैछन्, बुद्ध त भित्तामा टाँसिरहेछन्, कोही कोही यता।
के हो त्यो?
यस्तै हो, हरेस चाहिँ खानु हुँदैन, एकखेप दुईखेप लडिन्छ परिन्छ है। बिस्तारै बढ्ने हो, अगाडि बढ्ने हो।
चाहिँ हामी पेट्रोल भर्ने ठाउँमा छौँ होइन। सो यहाँ मामाले पेट्रोल भरिसक्नुभयो। हामी चाहिँ भाटभटेनी मामाले घुमाउनु भयो, यसो घुम्यौँ होइन, स्केटिङ खेल्यौँ। अनि अब चाहिँ हामी जानेछौँ घरतिर जाने होइन भाउजू हामी अब यतैबाट जाने होइन? खोइ मामाले अब कताबाट लग्नुहुन्छ, हाम्रो मामा श्री हुनुहुन्छ। भयो होइन मामा? ल बसौँ म। हस् मामा। फेमस मार्केट दमक भनेर।
हरियाली दमकको एकदम हरियाली मनोरञ्जन लिइरहेका छौँ हामी।
हजुर, दमकको पूर्वको होइन ठाउँ दमकमा हरियाली मनोरञ्जन हामीले लिइरहेको छौँ। अनि यो सिटी कताबाट आएको हो?
हामी एकदम भाटभटेनी घुमेर चाहिँ गोर्खा डिपार्टमेन्ट हुँदै
हजुर मामा, हुँदै यो चाहिँ अगाडिको गोर्खा डिपार्टमेन्ट हो।
आकाशे पुल हुँदै मेन ट्राफिक चोक हुँदै ट्राफिक चोक हुँदै नयाँ सब्जी बजार पस्दैछौँ।
आकाशे पुल हुँदै दमकको काफे चोक, ए सरी ट्राफिक चोक हुँदै नयाँ सब्जी बजार पस्दैछौँ मामाले भनिसक्नु भएको छ। ल यो हामी दमक बजारभित्र छिरिसक्यौँ होइन, प्रवेशद्वार गोल्डन गेट बिस्तारै हर्न बजाउँदै राति छ होइन।
गोल्डन गेट पस्यौँ, गोल्डन गेट हो। म आफ्नै रफ्तारमा हिँडिरहेको छु किनकि हामी डबलमा छौँ।
हजुर मामा, हजुर मामा,
मेरो साथमा पेसेन्जर छन्, पछाडि लिफ्ट दिएर लिएर हिँडिरहेको छु। अहिले हामी देवकोटा चोकको मिड पोइन्टमा आइपुगेका छौँ।
हजुर हजुर
अब हामी हल्का फल्का नास्ता खानाभन्दा नयाँ सब्जी बजार हुँदै होटल ओपनिङमा गएर अलिकति नास्ता खाएर हामी ठ्याक्क फाल्गुनन्द चोक हुँदै हुँदै बेलडाङ्गी रोड पक्रेर हामी आम चोक हुँदै बेलडाङ्गी 1 ढुकुरपानी हुँदै हुँदै बेलडाङ्गी 1 हुँदै हामी बेलडाङ्गी 2 घुस्नेछौँ।
हजुर मामा, हजुर मामा, हजुर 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 हुन्छ मामा। यहाँ चाहिँ बाटो कच्ची भएछ त, के हो के भएछ मामा यहाँ?
यो मर्मत कार्यक्रम भइरहेको छ, नगरपालिकाले यसलाई मर्मत।
मर्मत? ए अनि यहाँको को छ नि नगरपालिका भन्नुभयो होइन? अनि यहाँको नगरपालिकाको मेयर चाहिँ को हुनुहुन्छ यहाँ?
यो नगरपालिकाको मुख्य मेयर भनेको राम्रो प्रोग्रेस गरेर अघि बढाएको छ हाम्रो 3 नम्बर वडा कार्यालयलाई, वडा कार्यको भने यो भनेको चाहिँ दमक नगरपालिका 1 2 3 4 को को पर्नुहुन्छ नगर प्रमुख, यो यकिन मलाई थाहा भएन है।
स्वतन्त्र हुनुहुन्छ कि क्या हो? ल मामाको हजुर ल ठिक छ। थाहा भएन।
हजुर,
अब हामी मामा कहाँ छिर्छौँ त अनि अब भन्नु ठिक जानकारी दिनु।
हामी होटल ओपनिङमा पस्दैछौँ खाजा नास्ता।
हामी मामाको भतिजको।
हजुर यो चाहिँ मामाको भतिजको ल हाम्रो
यो मेरो आफ्नै भतिजको होटल हो,
हो, ल हाम्रो मामाको
दाजु भाउजू भाइ भतिजको आफ्नै घर जस्तो होटल हो।
हो। हजुर यहाँ आउनुहुन्छ।
त्यही भएर म दिनमा एकखेप यहाँ खाजा नास्ता जे जस्तो बन्छ नखाइ मलाई चित्त बुझ्दैन।
हजुर ल
त्यस कारणले गर्दा म कन्टिन्यू यहाँ रेगुलर मेरो यो आफ्नो घर जस्तो हो। म कन्टिन्यू खाजा एकदम आफूले भने जस्तो सोचे जस्तो जे जस्तो आफ्नो मनले खोज्छ चाहन्छ खानाको लागि त्यस्तै चिज पाइन्छ है।
हजुर मामा ल ठिक छ। हजुर हजुर ल हुन्छ।
यहाँ मेरो भाउजू हुनुहुन्छ, भाउजूको लागि पनि होला।
हजुर यहाँ नमस्कार है त। हजुर नमस्कार।
नमस्कार भाउजू। यहाँ मेरो आफ्नै दाई हुनुहुन्छ, मेरो दाई यहाँ आफ्नै दाई दाई ल है त।
ल ल नमस्कार है, नमस्ते।
ओके स्टप।
ल मामाले चिनाउनु भयो, परिचय गराउनु भयो, ठिक छ मामा। मामाले हामीलाई यहाँ कुन ठाउँ पऱ्यो मामा यो ठ्याक्कै दमक?
दमक
म कुन ठाउँ पऱ्यो यो हामी?
नयाँ सब्जी बजार।
ओके, हामी चाहिँ अहिले हाल चाहिँ नयाँ सब्जी बजारमा छौँ। हामीलाई मामाले लिएर आउनुभएको छ यहाँनिर यो होटलमा। मामाको रिलेटिभ्स हुनुहुँदो रहेछ। र अघि मैले स्कटिङ खेलेको थिएँ नि, त्यो कारण चाहिँ खुट्टा बाउडिरहेको छ। ल छैन,
यहाँ हातमा ल्याउनु न अनि खोइ देखाएको।
उसको हातमा चाहिँ यस्तो भएछ, यहाँनिर छ नि गाइज, यस्तो घाउ यस्तो घाउ भएछ। अनि यहाँ मलाई पनि यहाँ हल्का भयो। मिठा पान खानालाई रोकेको छौँ मामा। हजुर,
दुईटा मिठा।
दुईवटा मिठा अनि
भाइ त्यति नै भयो।
होइन मात्र भयो भने पुग्यो।
दुईवटा मिठा पान मात्रै।
ल हस्, हुन्छ, भोला खानुहुन्छ?
हामी भोला खान्छौँ एकछिनमा। खाउँ, म त खान्न। त्यसो भए तिनवटा मिठा पान।
हुन्छ मामा, हुन्छ।
बाबु आधा आधा खाने हो के?
त्यही त, आधा आधा खाने भइहाल्छ दुइटाले।
ल ल ल।
मैले चाहिँ मिठा पान पनि खाइसकेको छु होइन। उता भाउजूले मामाले भाइले पानहरू खाँदैछ। अब हामी चाहिँ निस्किन्छौँ होइन। त्यति भन्दै चाहिँ आजको भ्लग हजुरहरूलाई कस्तो लाग्छ भन्न नबिर्सिनु होला भन्दै लाइक सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आश गर्छु। र म अहिले छु दमकको बजार लाइनतिर एरियामा छु। ओके, आजलाई बाई भन्दै have a sweet dream, good night.